करेक्सन हुँदा ब्रेकआउटको वेट गर्ने, अनि ब्रेकआउट भएपछि फेरि करेक्सनको वेट गर्ने, अनि लास्टमा टुप्पोमा गएर फोमो बाइङ गर्ने। कतै तपाईँ पनि यस्तै गल्ती त गरिराख्नु भएको छैन? हेलो ट्रेडर्स एन्ड इन्भेस्टर्स, नमस्ते, welcome to मेरो एनालाइसिस। नेप्सेको क्विक विकली अपडेट लिएर आएको छु, आउनुहोस् सुरु गरौँ। 5 दिनको बिदा सकिएसँगै चुनावपछि यो हप्ता खुलेको नेप्से 107.95 पोइन्टको राम्रो राइजसँगै 2800 माथिको विकली क्लोजिङ दिएर बन्द भएको छ, जुन एकदमै राम्रो छ। नेप्सेमा 6%को सर्किट ब्रेकसँगै सुरु भएको यो हप्ताको नेप्से त्यसपछिको 2 दिन भने केही राम्रो सेलिङ प्रेसर आएको थियो, तर बिहिबार फेरि केही बाउन्स ब्याक दिएर चाहिँ नेप्से बन्द भएको छ। सो अब धेरैजनाको प्रश्न भनेको नेप्सेमा सेलिङ प्रेसर सकियो कि नै, कि अझ यो तलको ग्यापसम्म पनि मार्केट आउने पोसिबिलिटी कतिको छ भन्ने धेरैजनाको प्रश्न रहेको छ। सो सबैभन्दा पहिला सुरु गरौँ नेप्सेको विकली चार्टदेखि। 5 हप्ताको करेक्सनपछि मार्केटमा फेरि पनि स्ट्रङ अपसाइड मोमेन्टम चाहिँ सुरु भएको छ र त्यो सँगै मार्केटले यहाँनिर क्लियर ब्रेकअप स्ट्रक्चर पनि गरेको छ। सो यो अपसाइड मोमेन्टम चाहिँ एकदमै स्ट्रङ देखेको छ, किन भन्दाखेरि यहाँनिर मजाले हामीले के देख्न सक्छौँ, एउटा स्ट्रङ बुलिस एफभिजी फर्मेसन भएको छ र त्यो सँगसँगै यहाँनिर एउटा स्ट्रङ बुलिस ग्याप पनि क्रिएट भएको छ। र जब जब यसरी रेजिस्टेन्सको नजिक चाहिँ स्ट्रङ बुलिस ग्यापहरू फर्मेसन हुन्छन् तब तब मार्केटमा चाहिँ एकदमै राम्रो र्यालीहरू आउने गरेको छ। योभन्दा अगाडि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बुलिस ग्यापहरू फर्मेसन हुँदै गर्दाखेरि मार्केटले कस्तो राम्रो र्याली लिएको थियो। सो यसमा अलिकति एलर्ट हुनुपर्ने चाहिँ के देखेको छ भन्दाखेरि चाहिँ के यो हप्ता चाहिँ मार्केटमा ब्रेकअप स्ट्रक्चर भए पनि केही रिजेक्सन चाहिँ माथिबाट देखेको छ। सो यो रिजेक्सन कहाँबाट आएको भन्दाखेरि चाहिँ जनरली जसले आइसिटीहरू हुन्छ उहाँहरूले बुझ्नुहुन्छ यो कुरा। यहाँनिर एउटा बिपिआर लेभल छ, यो बिपिआरको जोनबाट चाहिँ केही रिजेक्सन चाहिँ आएको छ। र यो जोन किन पनि स्ट्रङ छ भन्दाखेरि चाहिँ पहिला पनि यदि हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर पनि एउटा बिपिआरको जोन छ, यो जोनबाट चाहिँ मार्केटमा केही रिजेक्सन आएको थियो र यसले केही सेलिङ कन्टिन्यू गरेको थियो पहिला पनि मार्केटमा। त्यस्तै यहाँनिर पनि हामीले देख्न सक्छौँ, यहाँनिर पनि जुन एउटा बिपिआरको लेभल थियो यो लेभलबाट चाहिँ एकदमै राम्रो सेलिङ आएको थियो। सो अहिले पनि के भएको छ भन्दाखेरि चाहिँ मार्केटमा यही जोनबाट चाहिँ केही रिजेक्सन चाहिँ आएको छ। सो यो रिजेक्सन आयो भन्दैमा आत्तिनुपर्छ त पर्दैन। मैले फेरि पनि भने यो बुलिस क्यान्डल एकदमै स्ट्रङ बुलिस क्यान्डल चाहिँ देखेको छैन, तर यसले के गरेको छ, ब्रेकअप स्ट्रक्चर गरिसकेको छ। सो प्राइमेरीली अब हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ जबसम्म विकलीमा यो ब्रेक गरेको क्यान्डलको लो 2757 भन्दा बिलो क्लोज गर्दैन तबसम्म चाहिँ हामीले फेरि पनि के गर्न सक्छौँ, एभ्री करेक्सनलाई चाहिँ स्क्रिप्ट हेरेर चाहिँ फेरि पनि बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। डेली क्यान्डलहरू तल जान सक्यो, तर विकली बेसिसमा जबसम्म नेप्सेले यो 2757को लोलाई होल्ड गर्छ र मार्केट योभन्दा माथि सस्टेन हुन्छ, हामीले एभ्री करेक्सनलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन्छौँ र हाम्रो टार्गेट भनेको 3200को नै रहनेछ। यो रह्यो नेप्सेको विकली अपडेट। अब हेरौँ नेप्सेको डेली अपडेटमा। नेप्सेको डेलीमा के देखिन्छ भन्दाखेरि चाहिँ मार्केटले चाहिँ यो सेकेन्ड टार्गेट हाम्रो जुन 2880 2930को रहेको छ यो टार्गेटलाई चाहिँ मिट गरेर केही करेक्सन आएको छ। सो करेक्सन आइसक्दाखेरि हामीले यहाँ इन्ट्रेस्टिङ कुरा के देख्छौँ भन्दाखेरि चाहिँ जुन दिन यो चाहिँ 55 करोडको टर्नओभरसहित मार्केटमा सर्किट लाग्यो र त्यसको भोलिपल्ट चाहिँ जुन यो 21 अर्ब र 13 अर्ब झन्डै 34 अर्बको चाहिँ टर्नओभर आएको छ, यहाँनिर स्मार्ट मनीले चाहिँ गुड न्युजमा चाहिँ सेल गरेर निस्के कि बाई गरे, यो बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो, धेरैजना कन्फ्युज हुनुहुन्छ र धेरैजनाले चाहिँ यो स्मार्ट मनीले चाहिँ गुड न्युजमा चाहिँ सेलिङ गरे भनेर भनिराख्नु भएको छ। तर मैले यसलाई चाहिँ प्राइमेरीली स्मार्ट मनीले चाहिँ यहाँनिर बाई गरे भनेर हेरिराखेको छु। किनभने यसको सिम्पल मसँग दुईवटा रिजन छ। किनभने गुड न्युज आउँदै गर्दाखेरि मार्केटले कुनै पनि एउटा की हाई चाहिँ ब्रेक गरेको छैन। यदि यही क्यान्डल चाहिँ यदि 3000 माथि यो हाईभन्दा माथि यदि बनेको हुन्थ्यो र यहाँ यसको चाहिँ बाई साइड लिक्विडिटी लिन्थ्यो भने चाहिँ म चाहिँ यहाँ चाहिँ सेलिङ गऱ्यो भन्ने हुन्थ्यो। तर यहाँनिर मार्केटले कुनै पनि एउटा की हाई ब्रेक गरेको छैन र अर्को भनेको चाहिँ मार्केटमा सेलिङ आइसकेपछि बेरिस एफभिजी पनि क्रिएट भएको छैन। यदि स्मार्ट मनीले सेल गरेको भने, जहिले पनि गुड न्युजमा सेल गरेको भने त्यसपछिको फलोअप क्यान्डलमा जनरली बेरिस एफभिजीहरू बन्ने गर्छ, यसरी बेरिस एफभिजीहरू बन्ने गर्छ हैन। तर यहाँनिर त्यस्तो केही पनि देखिएको छैन र उनीहरूले उल्टै के गरे भन्दाखेरि चाहिँ यो दिन सर्किट लाग्यो, त्यसको भोलिपल्ट धेरैजना रिटेलर्सहरू सर्किट नै लाग्न सक्छ भनेर एन्टिसिपेसनमा बसिराखेको थिए, तर त्यो दिन ह्युज टर्नओभरसहित यहाँनिर सेलिङ आयो। सेलिङ आइसकेपछि त्यसको भोलिपल्ट चाहिँ फर्किन्छ भनेर कतिजना बसिरहेको थिए, तर त्यसको भोलिपल्ट पनि नेक्स्ट डे पनि फेरि पनि रेड क्यान्डल बनिसकेपछि धेरैले ओहो अब त मार्केट यो ग्यापसम्म नै आउन सक्छ भनेर एन्टिसिपेट गरेर उनीहरूले धेरैले यहाँनिर बेचे।
सो अब के हुनसक्छ भन्दाखेरि चाहिँ स्मार्ट मनीले के गरेको हुनसक्छ भन्दाखेरि चाहिँ जुन यो दुई दिनमा चाहिँ झन्डै 34-35 अर्बको टर्नओभर आएको छ, उनीहरूले मेरो प्राइमेरी एन्टिसिपेसन के छ भन्दाखेरि चाहिँ उनीहरूले 5-7 अर्बको चाहिँ सेलिङ गरेर रिटेलरको चाहिँ 25-30 अर्बको चाहिँ किता खोसेको हो भनेर मेरो प्राइमेरी एनालाइसिस छ। किनभने यहाँनिर मैले फेरि पनि भने यहाँनिर कुनै पनि किआई ब्रेक गरेको छैन र अर्को भनेको बेरिस एफभिजी पनि क्रिएट भएको छैन। सो अब के हुनसक्छ भन्दाखेरि जसले चाहिँ यी रिटेलरहरूले यहाँ किन्छु भनेर बसिरहेको छन् नि यो ग्यापमा, किनभने यो ग्याप सबैले हेरेर बसिरहेका छन् र जब कुनै जोन अथवा कुनै लेभल चाहिँ यदि रिटेलर्सहरू सबैले त्यही जोन हेरेर बसिरहेका छन् भने प्राइमेरीली मार्केट त्यो जोनसम्म आउँदै आउँदैन। र जसले यो जोन ग्याप हेरेर बसिसक्नु भएको छ यो मार्केट यहाँ नआइकन के हुनसक्छ, यो हाई ब्रेक गरेर लास्टमा उनीहरूलाई यता हाई मासतिर चाहिँ किनाउन सक्ने चाहिँ पोसिबिलिटी हुन्छ। तर यदि मार्केट यो जोनमा चाहिँ केही गरेर आइहालेछ भने यसले के गर्छ फेरि रिटेलर्सलाई यहाँनिर फेरि स्टप लस हिट गराउँछ, यहाँनिर आउँछ केही बाउन्स ब्याक जस्तो गर्छ र अल्टिमेटली उनीहरूको स्टप लस खाएर बल्ल फेरि र्याली लिन सक्ने पोसिबिलिटी हुन्छ। सो डेलीमा मैले दुईवटा सिनारियो भने यदि यहाँबाट डाइरेक्ट मार्केटले 2850-60 भन्दा माथि मार्केट सस्टेन गर्यो भने मार्केट यहीँबाट नै 3200 पुग्छ होइन। जसले चाहिँ यो जोनमा चाहिँ किन्छु भनेर बस्नुभएको छ उनीहरूले किन्नै पाउनुहुन्न। यदि मार्केट चाहिँ यो 2800 भन्दा तल तल बस्न थाल्यो भने चाहिँ मार्केटले ग्यापमा आएर केही बाउन्स ब्याक गरेको जस्तो गरेर फेरि पनि केही तलको लेभलमा चाहिँ साइडवेज बसेर बल्ल फाइनल र्याली चाहिँ लिन सक्ने पोसिबिलिटी हुन्छ। यो हो नेप्सेको डेली अपडेट। अब जाउँ नेप्सेको आवरली अपडेटमा। आवरलीमा सिम्पल छ, नेप्सेले प्रिभियस स्विङ हाईमा चाहिँ रिटेस्ट गरेर केही बाउन्स ब्याक लिन खोजेको जस्तो देख्न सक्छौँ। यदि मार्केटले चाहिँ 2850-60 भन्दा माथि मार्केट सस्टेन हुन्छ र यो अप्पर च्यानलभन्दा मार्केट माथि गएर सस्टेन हुन्छ भने मार्केटले यहीँबाट चाहिँ 3200को टार्गेट एचिभ गर्छ होइन। यो राइजमा चाहिँ फेरि पनि यो 2860 भन्दा माथि मार्केट सस्टेन हुन सक्दैन र फेरि तल आउन खोज्छ भने चाहिँ मार्केटले यो 2750-60सम्म चाहिँ आउन सक्ने, रिटेस्ट गर्न सक्ने पोसिबिलिटी हुन्छ। सो यो रहेको छ मार्केटको विकली, डेली र आवरली अपडेट। भिडियो मन परेमा लाइक कमेन्ट गर्न सक्नुहुन्छ। यदि कुनै सल्लाह सुझाव छ भने चाहिँ आफ्नो ओपिनियनहरू दिनुहोला। Thank you so much.